आज हामी यस भिडियोमा क्लास 9 को कम्पलसरी म्याथको च्याप्टर 4 मा रहेको च्याप्टरको चाहिँ एक्सर्साइज 4.2 को सोलुसन गर्न गइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 को कम्पलसरी म्याथको च्याप्टर 1, 2 र 3 को सोलुसन गरेर अपलोड गरिसकेका छौँ र अन्य सब्जेक्टहरूको पनि अपलोड गरिसकेका छौँ भिडियोहरू सोलुसन गरेर। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब आउने भिडियोमाहरूमा पनि हामी अन्य च्याप्टरहरू बाँकी रहेका सबै च्याप्टरहरूको सोलुसन लिएर आउनेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर, जसले गर्दा तिमीहरूले अब आउने नयाँ भिडियोहरू सबैभन्दा चाँडै पाउँछौ। अब चाहिँ हामी ढिला नगरिकन भिडियो सुरु गरौँ। यो एक्सर्साइजमा चाहिँ हामीले केही कुराहरू थाहा पाउनुपर्ने हुन्छ जुन चाहिँ हामीलाई बुकमै दिएको छ, तर एक्जाममा चाहिँ हामीलाई यस्तो बुकको हेरिरहनु पर्दैन, यसलाई याद गर्नु पर्दैन। एक्जाममा क्वेसन सोध्ने बेलामा हामीलाई त्यही क्वेसनमै दिएको हुन्छ। यहाँ केही कुराहरू दिएको छ, जस्तै काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेड मुख्य कार्यालय त्रिपुरेश्वर भनेर, अनि 2070 श्रावण 1 बाट लागू भएको महसुल दर तालिका दिएको छ हैन। खानेपानीको चाहिँ तालिकामा न्यूनतम उपभोग कति गर्यो भनेदेखि पाइप साइज कति हो, अनि न्यूनतम युनिट कति हो, 10 युनिट उठ्यो भने कति पैसा तिर्नुपर्ने न्यूनतम पैसा यो, अनि कति छुट पाइन्छ, यस्तो तालिकाहरू दिएको हुन्छ। यहाँ यस्तो काठमाडौँको दिएको छ भनेदेखि यता साइडमा हामीलाई के दिएको छ, भुक्तानी बिल वितरण भएको मितिले कति पर्सेन्ट छुट पाउने, जरिवाना तिर्नुपर्ने भनेको छ। जस्तै हामीले पहिलो र दोस्रो महिनाभित्र हामीले बिल चाहिँ हाम्रो भुक्तानी भएको बेलामा हामीले पैसा तिरिहाल्यौँ भनेदेखि हामीलाई 3% छुट पाइन्छ अरे। तेर्सो महिनाभित्र बुझायो भने बिल अनुसार जति हो त्यति दिनुपर्ने हुन्छ अरे। चौथो महिनाभित्र बुझायौँ भने 10% जरिवाना तिर्नुपर्ने हुन्छ अरे। पाँचौँ महिनाभित्र हामीले बुझायौँ भनेदेखि 20% जरिवाना, अनि पाँचौँ महिनाभन्दा बढीमा बुझायौँ भने 50% भन्दा नि बढी जरिवाना तिर्नुपर्ने हुन्छ अरे हामीले तिर्नुपर्ने पैसाकोमा है त। यो कुराहरू चाहिँ हामीलाई बुकमा दिएको छ, बुकमा अरू कुराहरू पनि दिएको छ, तिमीहरू त्यहाँ हेर्न सक्छौ। त्यही अनुसार चाहिँ हामीले क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। अब हामी क्वेसनहरू सल्भ गर्न थालौँ। सबभन्दा अगाडि हामीलाई एक्सर्साइज 4.2 को चाहिँ 1 नम्बरमा के क्वेसन दिएको छ भने कोपिलाको घरमा चाहिँ इन्च खानेपानीको पाइपलाइन जडान गरिएको छ। उनको घरमा साउन महिनामा मिटर रिडिङ गर्दा हालको अङ्क भनेको 4225 छ। यदि साबिक अङ्क चाहिँ 4225 रहेछ भने 4 4197 रहेछ है, 4225 भएछ, फेरि यहाँ 4197 लेखेको छौँ होइन। भने अगाडि पृष्ठमा उल्लेखित महसुल तालिकाका आधारमा तलका प्रश्नहरू समाधान गर्नुहोस् भनेको छ। हाम्रो बुकमा चाहिँ अघिल्लो पृष्ठ भनेको बुकको अघिल्लो पेजमा चाहिँ हामीलाई दिएको छ त्यो तालिका, त्यही अनुसार चाहिँ गर भनेर भनेको हो। अब क नम्बरमा चाहिँ के भनेको छ भने कोपिलाले उक्त महिनाको 50% ढल सेवा बापत कति महसुल तिर्नुपर्ने रहेछ भनेर सोधेको छ। ख नम्बरमा जम्मा बिल रकम कति हुन्छ भनेर सोधेको छ। ग नम्बरमा बिल वितरण भएको पहिलो र दोस्रो महिनाभित्र बिल बुझाएमा कोपिलाले कति प्रतिशत महसुल बुझाउनु पर्छ भनेको छ। घ नम्बरमा बिल वितरण भएको तेर्सो महिनाभित्र महसुल बुझाएमा उनले कति रकम तिर्नुपर्छ भनेको छ। अब हामी सबैभन्दा पहिला गिभन कुरा लेख्छौँ। हामीलाई यहाँ के दिएको छ, यहाँ हालको अङ्क दिएको छ 4225, त्यो कुरा मैले यहाँ लेखेको छु। त्यो पछाडि हामीले अर्को साइडमा साबिक अङ्क पनि दिएको थियो, त्यो यहाँ लेखेको छु। अनि हामीले अगाडिको च्याप्टरको सोलुसन गर्दाखेरि, एक्सर्साइज सोलुसन गर्दाखेरि नै हामीले थाहा पाइसकेका छौँ। के थाहा पाएका छौँ भने खपत भएको पानी होस् अथवा खपत भएको युनिट निकाल्नु छ भने हामीले के गर्नुपर्ने हुन्छ, यो हामीले हालको अङ्कबाट साबिक अङ्क घटाउनु पर्ने हुन्छ। अनि हामीले पाउँछौँ, त्यो घटाउँदा हाम्रो 28 आएको छ होइन। अनि त्यो पछाडि हामीलाई के थाहा छ, हामीले अघि नै भएर मैले भनिसकेको छु न्यूनतम 10 युनिट भनेको 10,000 लिटरको मूल्य चाहिँ रु 100 पर्छ है त। यो हाम्रो अगाडि दिएको छ, तिमीहरू हेर्न सक्छौ। यहाँ हाम्रो युनिट कति आयो, 28 युनिट आयो भनेपछि 28 युनिटलाई हामीले टुक्राएर लेख्नुपर्छ। मैले अहिले नै भनिसकेको छु न्यूनतमबाट टुक्राउँदै टुक्राउँदै लेख्नुपर्छ। भनेपछि हामीले यहाँ 28लाई के गर्नु पर्यो, 10 युनिट र 18 युनिट दुईवटा जोड्दाखेरि 28 युनिट हुन्छ। त्यही भएर यसरी 28 युनिटलाई हामीले दुई ठाउँमा टुक्राएको छौँ। अब 10 युनिटको हाम्रो कति हुन्छ, 100। भनेपछि हामीले के गर्नु पर्यो, अब जम्मा महसुल भनेको 100 प्लस 18 इन्टु 32। अब 18 युनिटको लागि हामीले 32 गर्नु पर्यो। त्यो गर्दा 100 प्लस 5 576 हुन्छ। त्यो गर्दा हाम्रो 676 रुपियाँ तिर्नुपर्ने हुन्छ। अब त्यो पछाडि हामीलाई क नम्बरमा क्वेसनमा के भनेको थियो भनेदेखि कोपिलाले उक्त महिनाको 50% ढल सेवा बाबत तिर्नुपर्ने महसुल भनेको हाम्रो कति हुने रहेछ, 676 रुपियाँ हुने रहेछ। 676को चाहिँ 5% हुने रहेछ है त, 5% हुने रहेछ। त्यो गर्दाखेरि 676 इन्टु 50 बाई 100 गर्दाखेरि हाम्रो कति आयो, 5 बाई 100 गर्दाखेरि हाम्रो 338 आउने रहेछ। त्यो 338 चाहिँ के भयो, हामीले तिर्नुपर्ने भयो। अनि ख नम्बरमा जम्मा बिल रकम भनेको छ। जम्मा बिल रकम भनेको पानीको जम्मा महसुल प्लस ढल बापतको महसुल हुन्छ। अनि पानीको जम्मा महसुल भनेको हाम्रो 676 छ भने अनि ढल बाहेकको महसुल भनेको 338 भयो। यो जोड्दाखेरि हाम्रो 1014 रुपियाँ चाहिँ हुने भयो है त, 1014 रुपियाँ हाम्रो हुने भयो। यसरी हामीले क्वेसन सल्भ गरिसकेको छौँ। हाम्रो यहाँ 50 हुन्छ है, यहाँ 5 भएको छ, 50% गर। अब त्यो पछाडि ग नम्बरमा हामीलाई के सोधेको छ, बिल वितरण भएको पहिलो र दोस्रो महिनाभित्र बिल बुझाइमा शान्तिले 3% छुट पाउँछिन्। त्यसैले अब हामीले के गर्नु पऱ्यो, ग नम्बर क्वेसन सल्भ गर्दाखेरि हामीले छुट रकम निकाल्नको लागि 1014को 3% गर्नु पऱ्यो। त्यो 3% गर्दाखेरि जति आउँछ त्यो चाहिँ हामीले यो तिर्नुपर्ने रकममा घटाउनु पर्ने हुन्छ। त छुट पाउँछ भने चाहिँ हामीले घटाउनु पऱ्यो। यहाँ कति भएछ, 3042 भएको छ, यहाँ बिचमा पोइन्ट छुटेको छ है, तिमीहरू पोइन्ट राख। त्यो राख्दाखेरि हाम्रो 983 रुपियाँ 58 पैसा चाहिँ तिर्नुपर्ने हुन्छ।
घ नम्बरको क्वेसन मैले अगाडि नै पढिसकेको थिएँ हैन। त्यसको एन्सर के हुन्छ भने बिल वितरण भएको तेर्सो महिनाभित्र महसुल बुझाएमा उनले बिल अनुसारको रकम तिर्नुपर्ने हुन्छ। त्यसैले तिर्नुपर्ने रकम भनेको हाम्रो कति हो, 1014 हुन्छ। मैले अगाडि नै भनेको थिएँ, तालिकामा पनि भनेको थिएँ हैन। हामीले त्यही यहाँ क्राइटेरिया हुन्छ हाम्रो, त्यो क्राइटेरिया म्याच गरौँ भने हामीले पैसा तिर्नुपर्ने हुन्छ, जति हो त्यति तिर्नुपर्छ। अलि अगाडि बुझायौँ भने हामीलाई छुट पनि दिइन्छ, हामीले धेरै नै ढिलो बुझायौँ भने हामीले जरिवाना तिर्नुपर्ने हुन्छ है त। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा के भनेको छ भनेदेखि एउटा होटलमा 1.5 अनि डबल ड्यास दिएको छ, यसको चाहिँ पाइप लाइनबाट खानेपानी वितरण गरिएकोमा यदि कुनै एक महिनामा जम्मा 423 युनिट पानी खपत भएछ भने अगाडिको पृष्ठमा दिएको चाहिँ खानेपानी महसुल दर तालिकाका आधारमा तलको प्रश्न समाधान गर्नुहोस् भनेको छ। क नम्बरमा उक्त महिनामा ढल सेवासहितको जम्मा महसुल कति हुने रहेछ भनेर सोधेको छ। त्यसको लागि सबभन्दा पहिला हामीले कुराहरू यहाँ दिएको गिभन कुरा लेखौँ। गिभन कुरा भनेको हामीलाई जम्मा खपत युनिट 423 युनिट दिएको थियो। हामीले बुझ्नुपर्ने कुरा के छ भने न्यूनतम 155 युनिट भनेको यति लिटरको चाहिँ मूल्य 10,950 पर्छ नि, हामीले थाहा पाउनु पर्यो, त्यो अगाडि दिएको कुरा छ। अनि यहाँ हाम्रो जम्मा 423 युनिट छ भनेपछि यो 423 युनिटलाई हामीले टुक्राउनु पर्यो। यहाँ 155 युनिट प्लस 268 युनिट गर्दाखेरि हाम्रो 423 युनिट हुन्छ। त्यसरी टुक्राउने हो। न्यूनतमबाट यो घटाइदियो, त्यो घटाउँदा जति बाँकी रहेछ त्यो प्लस गरिदियो योसँग न्यूनतमसँग, त्यो गर्दा हाम्रो 423 पुग्छ। यो गर्ने तरिका हो। अब जम्मा महसुल भनेको 155 युनिटको 10,950 हुन्छ, थाहा छँदैछ। अब 268को निकाल्नलाई यसलाई 71 रुपियाँसित मल्टिप्लाई गरिदियो, त्यो पनि अगाडि दिएको छ। त्यो गर्दाखेरि हाम्रो 1928 आउँछ। यो दुईवटा जोड्दा हाम्रो 29,978 रुपियाँ आउँछ। अब हामीलाई क नम्बरमा के भनेको थियो, यहाँ 50% हामीलाई हेरेर उक्त महिनामा ढल सेवा सहितको सोधेको छ भने ढल सेवा भनेको हाम्रो यसमा 50% लाग्छ, 50% जोड्नुपर्ने हुन्छ। यहाँ 50% ढल सेवा बापतको महसुल भनेको अब यो यति पैसालाई 50% गर्ने, त्यो गर्दाखेरि हाम्रो 14,989 रुपियाँ आउँछ। यो भनेको के हो, हाम्रो ढल सेवा मात्र भयो। अब हामीले ढल सेवा सहितको क्वेसनमा सोधेको छ, त्यही भएर ढल सेवाको र यो दुईवटा यो माथिको यो जम्मा जोड दिनु पर्यो। त्यो जोड्दाखेरि हाम्रो 44,967 आउँछ होइन। यो चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो ढल सहितको चाहिँ जम्मा बिल रकम हुन्छ। अनि ख नम्बरमा हामीलाई के क्वेसन सोधेको थियो, यदि बिल वितरण भएको पाँचौँ महिनाभित्र उक्त महिनाको मात्र महसुल बुझाएमा कति रुपियाँ जरिवाना तिर्नुपर्छ भनेको छ। मैले अगाडि नै देखाइसकेको छु कति प्रतिशत हुन्छ 5 महिनासम्म बुझाएन भने भनेर अगाडि सुरुमै होइन, तिमीहरू ब्याक गरेर हेर्न सक्छौ। अब हेर त, बिल वितरण भएको पाँचौँ महिनाभित्र महसुल बुझाएमा 20% जरिवाना लाग्दछ। जरिवाना रकम भनेको हाम्रो यो टोटल पैसाको चाहिँ 20% हुन्छ। यो टोटल पैसाको 20% गर्दाखेरि हाम्रो 8,993 हो, एक दस सय हजार त्यही 8,993 रुपियाँ 40 पैसा लाग्छ। भनेपछि हाम्रो जम्मा तिर्नुपर्ने बिल रकम भनेको हाम्रो यो अहिले हामीले तिरेको पैसा प्लस यो जरिवाना रकम जोड्दाखेरि हाम्रो 5,306 53,960 रुपियाँ 40 पैसा पुग्छ है त। यसरी मैले यो ख नम्बरको पनि गरिसकेको छु, तिमीहरूले बुझ्यौ होला। जरिवाना भनेको छ भने हामीले जोड्नुपर्छ पैसा, हामीलाई छुट दियो भने हामीले घटाइदिन सक्छौँ है त टोटलबाट। यसरी हामीले यो ख नम्बरको क्वेसन सल्भ गरेर एकदम छोटो थियो यो एक्सर्साइज, हामीले एक्सर्साइज 4.2 को सोल्युसन गरेर सिद्धाइसकेको छौँ। अब आउने अर्को भिडियोमा हामी एक्सर्साइज 4.3 को सोल्युसन लिएर आउँछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।